नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
फ्रान्सबाट आएकी एक युवतीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भए लगत्तै सरकारले एक साताका लागि पुरै देश लकडाउन गरेको छ। लकडाउन बाध्यात्मक परिस्थिति हो। अर्को अर्थमा लकडाउन भनेको होम क्वारेन्टाइनको अवस्था हो, जसमा सर्वसाधारण घर बाहिर निस्कन पाउँदैनन्। यो भनेको लगभग कर्फ्यूकै अवस्था हो।
सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्ता अत्यावश्यक सेवामा खटिएका तथा अनुमति प्राप्त व्यक्ति र सवारी साधन बाहेकको आवत रोकिनेछ। खाद्यान्न र अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेक अरू सवारी साधन चलाउन पाइने छैन। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न आदेश दिइने यस्तै आदेश उल्लङ्घन गर्ने कानूनी कारबाहीको भागीदार पनि हुनेछ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। भोलिबाट एक साता नेपाल लकडाउन, घर बाहिर निस्कन नपाइने, अत्यावश्यक बाहेकका सबै गाडी बन्द।
फ्रान्सबाट आएकी एक युवतीमा कोरोना पोजिटिभ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा पुष्टि, परिवारलाई क्वारेन्टाइनमा राखियो।
हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ।
संक्रमणबाट जोगिन मास्क अनिवार्य प्रयोग गरौँ, विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको विधि अनुसार गर्न चिकित्सकको सुझाव।
कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव विश्लेषणमा सरकार 3 दिनभित्र उद्योग क्षेत्रमा हुने समग्र प्रभावको अध्ययन गरी प्याकेज ल्याउने तयारी।
पर्यटन व्यवसाय जुन चाहिँ एकदमै डाइरेक्ट इफेक्ट भएको छ र अरू इन्डाइरेक्ट र डाइरेक्ट इफेक्ट हुनेलाई चाहिँ कसरी।
र कोभिड-19 का कारण विश्वका 190 राष्ट्र प्रभावित, 14,654 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। सरकारले भोलि बिहान 6 बजेदेखि एक सातासम्मका लागि मुलुक लकडाउन गर्ने निर्णय गरेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको सोमबार बसेको बैठकले देशभर लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनमा सबै हवाई सेवा बन्द हुनेछन्। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्ता अत्यावश्यक सेवामा खटिएका तथा अनुमति प्राप्त व्यक्ति र सवारी साधन बाहेकको आवत रोकिनेछ।
एउटा चाहिँ आदेश हो। नेपाल सरकार मन्त्रीपरिषदको हिजो बसेको बैठकको एउटा निर्णय जुन मैले हिजो यहाँहरूलाई बताएको थिएन, त्यो निर्णय पनि म आज यहाँहरूलाई सुनाउँदैछु। म पढेरै सुनाउँछु। नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहा बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने।
अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्चस्तरीय कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप दुईटा निर्णय भएका छन्। ती दुईटा निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको परिचालन गरी तत्काल सुरु गर्ने। यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ। दुईटा कुरा हो, एउटा त क्वारेन्टाइनमा राखिएकै छ, अब त्यो स्वास्थ्य मन्त्रालयबाट त्यो जानकारी हुने नै छ। त्यसरी जबरजस्ती गर्नेलाई हामीले कानुनी कारवाही गर्न भनेर सम्बन्धित निकायलाई आदेश दिइसकेको स्थिति छ।
यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला न्युज रुमबाट टिभी जर्नलिस्ट अङ्गराज नेउपाने प्रत्यक्ष जोडिनु भएको छ। अङ्गराज, यति बेला उच्चस्तरीय समन्वय समितिले देशलाई लकडाउन गर्ने निर्णय गरेको छ। आज भएको बैठकमा यसबाहेक के के निर्णय भएको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
वीरेन्द्र, देशभर विभिन्न स्थानीय पालिका तथा जिल्लाहरूले लकडाउन गरेसँगै आज जुन रूपमा कोरोना सङ्क्रमण भएको नेपाल सरकारले पुष्टि गरिसकेपछि यसलाई फैलिन नदिनका लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकारलाई प्रयोग गर्दै भोलि बिहान अर्थात् चैत 11 गतेदेखि चैत 18 गते बिहान 6 बजेसम्मका लागि देशलाई पूर्ण रूपमा लकडाउन गरेको छ र यो लकडाउनमा कार्यान्वयन हुने विभिन्न 8वटा निर्देशन पनि नेपाल सरकारले जारी गरेको छ। जसअनुसार औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने, अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रु वाहक सवारी साधन पूर्ण सञ्चालनमा पूर्ण रूपमा रोक लगाउने, सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएको अन्य उडान बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडान बन्द गर्ने, स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालयमा प्रमुखले बिदा दिने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाइने, व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखिए मूल्य वृद्धि गर्ने वा कालाबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्ति अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रण लिने र सामग्री जफत गरी रोगको रोकथाम र उपचार कार्यमा उपयोग गर्ने, संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुलुकभर मुकरर गर्ने र सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने, संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेश अवहेलना गर्ने काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने व्यवस्था निर्देशन दिएको छ। भने आज जुन कोभिड-19 को संक्रमण नेपालमा देखिसकेपछि यसलाई फैलिन र यस नदिनका लागि नेपाल सरकारले यो निर्णय गरेको हो। वीरेन्द्र,
जस्तो अङ्गराज, यति बेला आम मानिसहरूको जिज्ञासा खास गरी के छ भन्दाखेरि मुलुक कस्तो प्रवेशमा लकडाउनमा जान सक्छ, लकडाउन भनेको के हो? किनभने विश्वका अन्य मुलुकहरू पनि यति बेला कतिपय मुलुकहरूलाई लकडाउन गरिएको छ भने कतिपय मुलुकहरू अझै पनि लकडाउनको प्रक्रियामा अगाडि बढिरहेका छन्। खास गरी कस्तो अवस्थामा मुलुकलाई चाहिँ लकडाउन गरिन्छ, यो लकडाउन भनेको के हो, यो यस विषयमा अलिकति जानकारी गराउनुहोस् न।
मुख्यतया लकडाउन गर्नुको प्रमुख कारण भनेको एक ठाउँमा देखिएको समस्या जुन सरुवा रोगहरू हुन्छन् त्यसलाई सङ्क्रमण फैलिन नदिनका लागि एक ठाउँमा भएका व्यक्तिहरू अर्को ठाउँमा गएर आफूसँगै त्यो रोग पनि अर्को ठाउँमा नलैजाउन् भन्ने उद्देश्यले एक ठाउँका व्यक्तिलाई अर्को ठाउँमा जानलाई रोक लगाउने उद्देश्यले गरिने एउटा व्यवस्था हो। चिनमा कोरोना भाइरस सङ्क्रमण देखिसकेपछि चिनबाट सुरु भएको थियो र लकडाउन जुन रूपमा सुरु भएको थियो र त्यो लकडाउन गरेसँगै कोरोना भाइरस नियन्त्रणमा चिनले जुन उपलब्धि हासिल गर्यो त्यो उपलब्धि हासिल गरिसकेपछि विश्वका अन्य मुलुकले पनि यो व्यवस्थालाई लागू गरिरहेका छन् र लकडाउन भइसकेपछि देशमा कुनै पनि भागबाट कुनै एक ठाउँबाट अर्को ठाउँमा मानिसहरू जान पाउँदैन भने सरकारले जुन आदेश जारी गर्छ र त्यसको पालना गर्नु प्रत्येक नागरिकको दायित्व हुन्छ र त्यो नागरिकले आफ्नो पालना गरेनन् भने सरकारले सोही कानुन बमोजिम कारवाही गर्ने व्यवस्था गरेको छ। र मुख्यतः लकडाउन भन्नाले सरकारले एक ठाउँबाट व्यक्तिहरूलाई अर्को ठाउँमा नजाओस् र त्यो सङ्क्रमण नफैलियोस् र त्यो सङ्क्रमणले देश महामारीको रूप नलियोस् भन्नका लागि गरिने व्यवस्था हो। वीरेन्द्र।
हुन्छ, जानकारीको लागि धन्यवाद अङ्गराज। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने। यति बेला न्युज रुमबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। खास गरी सरकारले भोलि बिहान 6 बजेदेखि देशलाई नै लकडाउन गर्ने निर्णय गरेसँगै यस विषयमा उहाँसँग हामीले थप जानकारी लियौँ। अब बाँकी न्युज। कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै गएपछि भारतसँग सीमा जोडिएका अधिकांश जिल्ला लकडाउन भइरहेका छन् भने अन्य जिल्लाले समेत आवत जावतमा रोक लगाएका छन्। कतै जोर बिजोर त कतै कर्फ्यू नै लगाइएको छ। एक रिपोर्ट।
सरकारले कोरोना भाइरसको उच्च जोखिम देखिएसँगै सार्वजनिक यातायात र उडान बन्द गर्ने निर्णय गरेसँगै हजारौं नेपाली थातथलो फर्किन थाले। हजारौं मानिस एकसाथ सीमाबाट नेपाल प्रवेश गर्दा स्वास्थ्य परीक्षण हुन सकेन। साथै केहीमा ज्वरो समेत देखिएपछि क्वारेन्टाइनमा राखियो। तर जोखिम बढेको भन्दै चौतर्फी विरोध भएसँगै भारतसँग सीमा जोडिएका जिल्लालाई लकडाउन गर्न थालिएको छ। यसैबीच आइतबार सरकारले सीमा नाका एक साता बन्द गर्ने निर्णय भएपछि थप अन्य जिल्ला पनि सोमबार र मंगलबारबाट लकडाउन गर्न सुरु गरेका छन्। काठमाडौँमा दोस्रो पटक कोरोना संक्रमित भेटिएको खबर प्रसारण भए लगतै सोमबार जनकपुर उद्योग वाणिज्य संघले आकस्मिक बैठक बोलाएर तत्काल 6 दिनका लागि बजार बन्द गर्ने घोषणा गरेको छ भने प्रदेश 2 सरकारले लकडाउन गरिने जनाएको छ। सिन्धुलीमा समेत सेमी लकडाउन गरिएको छ। यस्तै सार्वजनिक सवारी जिल्ला बाहिर र भित्रिन नदिन काभ्रेको बनेपा समेत लकडाउन गर्ने जिल्ला प्रशासन कार्यालयले निर्णय गरेको छ। बर्दियामा पनि उच्च सतर्कता अपनाइएको छ। स्वघोषित रूपमा स्थानीयवासीले सतर्कता अपनाएपछि बर्दियामा चहल पहल घटेको छ भने स्वत लकडाउनको अवस्था पुगेको छ। गुल्मी जिल्लालाई पनि सोमबार रातिदेखि लकडाउन गरिने भएको छ। अत्यावश्यक बाहेक अन्य निजी सार्वजनिक भाडाका सवारी साधन र मोटरसाइकल पनि रातिदेखि अर्को सूचना नभएसम्मका लागि पूर्ण रूपमा आवत जावतमा प्रतिबन्ध लगाइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भोलिदेखि जोर बिजोर प्रणाली लागू हुने भएको छ। यस्तै डोटीले मंगलबारदेखि निषेधाज्ञा अर्थात् कर्फ्यू जारी गरेको छ भने जिल्ला प्रशासन कार्यालय जुम्लाको आइतबार बसेको विपद व्यवस्थापन समितिले सोमबारदेखि एक साता जिल्लालाई लकडाउन गर्ने निर्णय गरेको छ। त्यसैगरी विराटनगर महानगरपालिकामा मंगलबारदेखि अनिश्चितकालीन लकडाउन हुने भएको छ। यता सोमबारबाट अर्घाखाँची जिल्ला पनि लकडाउन भएको छ। यस्तै चितवन पनि अर्को आदेश नहुन्जेलसम्मका लागि लकडाउन गरिएको छ। यसअघि आइतबार रातिबाट कञ्चनपुर लकडाउन भएको छ भने अपराह्नबाट कैलाली समेत लकडाउन गरिएको छ।
दर्शकबिन, यति बेला देशलाई लकडाउनमा गर्ने सरकारले निर्णय गरेसँगै आम नागरिकहरूमा एक किसिमको त्रास डर पनि पैदा भइरहेको छ। खास गरी अत्यावश्यकीय सामान जोहो गर्नका निमित्त पनि आम नागरिकहरू यति बेला अहिले त्यो हतारोमा पनि जुटिरहेका छन्। यति बेला हामी प्रत्यक्ष रूपमा जानकारी गराउन गइरहेका छौँ। खास गरी रिया भण्डारी टिभी जर्नलिस्ट यति बेला सपिङ मलमा हुनुहुन्छ। रिया, के छ खास गरी यति बेला आम नागरिकहरूको भिडभाड कस्तो छ? सरकारले यो निर्णय गरिसँगै आम नागरिकहरूमा यसको प्रभाव चाहिँ कतिको परेको छ?
हजुर, पक्कै पनि म यति बेला भाटभटेनीमा छु। हामी देख्न सक्छौँ सरकारले लकडाउन घोषणा गरिसकेपछि अहिले यो सपिङ मलहरूमा एकदमै ठुलो भिड लागेको छ। सपिङ गर्नेहरूको एकदमै ठुलो भिड छ, हामी देख्न सक्छौँ। म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो अहिले भाटभटेनीमा छु, भाटभटेनीको हो यो। र धेरै मान्छेहरू अब लकडाउन भएपछि धेरै दिन बन्द हुनेछ भनेर चाहिँ उनीहरू सपिङको लागि आइरहेको छन्। यो सपिङको लागि हामीहरू सपिङ गरिरहेको देख्न सक्छौँ। एकदमै भिड लागेको छ, चहल पहल बढेको छ यस डिपार्टमेन्ट स्टोरहरूमा। त्यसै गरी काउन्टरमा पनि एकदमै ठुलो लाइन छ, हामी देख्न सक्छौँ यहाँ। हजुर, भिडभाड एकदमै बढेको छ वीरेन, यहाँनिर सपिङ गर्नेहरूको एकदमै भिड लागेको छ।
जस्तो रिया, हामीले देख्यौँ भिडभाड यति बेला अत्यन्त धेरै छ। खास गरी आम नागरिकहरू सरकारले यो निर्णय गरेसँगै यति बेला सपिङ मलहरू लगायत अन्य क्षेत्रमा पनि यति बेला आम नागरिकहरू सामान जोहो गर्नका निमित्त गइरहेको अवस्था छ। खास गरी यो सुरक्षालाई बिर्सिएर मानिसहरू त्यसरी गइरहनु भएको छ, यो कतिको रिस्क हो र आम मानिसहरूले के भनिरहेका छन् यति बेला?
पक्कै पनि सरकारले भिडभाड नगर्नु भनेको छ, तर अचानक जुन निर्णय आयो सबै लकडाउन हुन्छ भनिसकेपछि चाहिँ उनीहरू यसरी सामान जोहो गर्नको लागि, अब थाहा छैन, त्यसको जोहो गर्नको लागि उनीहरू यसरी सपिङ मलमा आएर सपिङ गरिरहेको अवस्था हो। र हामीले स्टोरहरू एकदमै भिड लाग्यो, अब निस्किन पाइँदैन भनेपछि कतिजनाले त अब हामी देख्न सक्छौँ मास्क पनि लगाउनु भएको छैन, मास्क पनि नलगाइकन पनि आइराख्नु भएको छ। भाटभटेनीले यहाँनिर जुन गेटमा टेम्परेचर मात्रै चेक गरिरहेको छ। अब यहाँ जति आउनु भएको छ कतिले मास्क लगाउनु भएको छैन, यसले पक्कै पनि बढ्न सक्ने, सङ्क्रमण सर्न सक्ने या कसैलाई छ भने सर्न सक्ने सम्भावना पनि त्यसै बढेको छ वीरेन।
हुन्छ, जानकारीको लागि धन्यवाद रिया। यति बेला सपिङ मलबाट जोडिनु भएको थियो टिभी जर्नलिस्ट रिया भण्डारी। खास गरी सरकारले भोलिदेखि लकडाउन गर्ने निर्णय गरेसँगै यति बेला आम नागरिकहरू पनि खाद्य सामग्रीको जोहो गर्नका निमित्त यति बेला बाहिर निस्किरहेको अवस्था छ, जुन अत्यन्त सुरक्षाका दृष्टिले अत्यन्त रिस्क पनि हो, किनभने सरकारले यसअघि नै भिडभाडमा नजान भनेर आग्रह गरेको थियो। यो आग्रहलाई पनि यति बेला आम नागरिकहरूले बुझ्न जरुरी छ र सुरक्षित जति सके सुरक्षित हुन जरुरी छ। अब बाँकी न्युज। फ्रान्सबाट कतार हुँदै नेपाल आएकी 19 वर्षीय एक नेपाली युवतीमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। गत चैत 4 गते त्रिभुवन विमानस्थल उत्रिएकी उनी आफ्नो घरमै होम क्वारेन्टाइनमा थिइन्। शुक्रबार टेकु गएर परीक्षण गराउँदा कोरोना भाइरस पोजिटिभ देखिएपछि हाल शुक्रराज अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। एक रिपोर्ट।
फ्रान्सबाट कतारको दोहा ट्रान्जिट भएर काठमाडौँ आइपुगेकी ती युवतीको विमानस्थलको हेल्थ डेस्कमा ज्वरो नापियो, तर तापक्रम 98 डिग्री फरेनहाइट थियो। ज्वरो नआएको पाइएपछि उनी घर गइन्। घर आएको 2 दिनपछि फ्रान्सबाट कतारसम्म सँगै आएकी भियतनामकी साथीलाई कोरोना संक्रमण पुष्टि भएको खबर आयो। त्यसपछि उनी 7 गते शुक्रराज सरुवा रोग अस्पताल टेकुमा पुगिन्। त्यति बेलासम्म उनलाई ज्वरो आउने र रुगाखोकी सुरु भइसकेको थियो। चिकित्सकले उनलाई आइसोलेसनमा बस्न भने पनि उनी परीक्षणको नमुना दिएर घर फर्किइन्। आइतबार राति कोरोना परीक्षणको रिपोर्ट पोजिटिभ आयो।
गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ।
आइतबार रातको 10:30 बजे राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले स्वास्थ्य मन्त्रालय र शुक्रराज अस्पताललाई उनी कोरोना संक्रमित भएको जानकारी गरायो। अस्पतालले उनलाई सम्पर्क गर्यो र अस्पताल भर्ना गरेर उनलाई अहिले शुक्रराज अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार गरिएको छ।
पोजिटिभ देखियो। पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ।
युवतीको परिवारलाई पनि क्वारेन्टाइनमा राखेर परीक्षण गरिँदैछ। उनी आएको कतार एयरवेज जहाजमा यात्रा गरेका अन्य 205 जना यात्रुहरू कता कता पुगे अत्तो पत्तो छैन, तर पत्ता लगाउने कोसिस भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म उनी सहित 2 जनालाई कोरोना पोजिटिभ देखिएको छ। गत माघमा चीनको युहानबाट फर्किएका 32 वर्षीय एक पुरुषमा नमुना हङकङ पठाएर परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। हाल उनी स्वस्थ छन्। सरकारले कोरोना संक्रमण फैलन नदिन सबै नागरिकलाई घरभित्रै बस्न भनेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अहिले कोरोना भाइरसको संक्रमण 190 देशमा फैलिएको छ। नेपालमा पनि दुईजनामा संक्रमण भेटियो, त्यसमध्ये एकजना ठिक भइसकेका छन् भने एकजना उपचारमै छिन्। यो भाइरसबाट बच्न मुख र नाक छोप्ने गरी मास्क लगाउन र सेनिटाइजरले हात सफा गर्न भनिएको छ। तर के मास्क लगाउँदैमा कोरोना संक्रमणबाट जोगिन्छ त? मास्कको प्रयोग कसरी गर्ने? एक रिपोर्ट।
स्वस्थ देखिने व्यक्तिमा समेत भाइरस हुन सक्ने भएकाले त्यस्ता व्यक्तिबाट जोगिन मास्क लगाउनु जरुरी रहेको विज्ञहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनले जारी गरेको मास्क प्रयोग गर्ने विधि। यदि तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ र कुनै कोरोना संक्रमितको हेरचाहमा लागिरहनु भएको छ भने मात्रै तपाईलाई मास्कको आवश्यकता पर्दछ। यदि तपाईलाई खोकी वा रुगा लागिरहेको छ भने मास्क लगाउनु पर्दछ। कतिपयलाई लाग्न सक्ला कि मास्क लगाएपछि आफू सुरक्षित भइयो भनेर, तर वास्तवमा यस्तो हुँदैन। मास्क लगाएको औचित्य तब मात्रै हुन्छ जब तपाईले नियमित रूपमा हात साबुन पानी वा सेनिटाइजरले सफा गर्नुहुन्छ। मास्क प्रयोग गर्ने, डिस्पोज गर्ने विधिबारे राम्रो जानकारी राख्न आवश्यक छ। कसरी प्रयोग गर्ने मास्क? मास्क लगाउनुभन्दा पहिले हातलाई साबुन पानी वा सेनिटाइजरले राम्ररी सफा गर्नुपर्दछ। मास्क लगाउँदा मुख र नाक पुरै छोपिने गरी लगाउनु पर्दछ। मुख र नाकबीच कुनै खाली ठाउँ हुनु हुँदैन। मास्क लगाउँदा वा खोल्दा मास्कलाई छुनु हुँदैन। मास्कको तुना वा डोरीबाट मात्रै लगाउने र खोल्ने गर्नुपर्दछ। मास्कलाई बेला बेलामा बदल्दै गर्नुपर्दछ। सम्भव भएसम्म एकपटक प्रयोग गरेको मास्क फेरि प्रयोग नगर्ने। मास्क खोल्दा सधैँ पछाडिपट्टिबाट मात्रै खोल्ने गर्नुपर्दछ। मास्क डिस्पोज गर्दा ढक्कन भएको भाँडोमा मात्रै फाल्ने गर्नुपर्दछ।
कोरोना भाइरस कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव विश्लेषण गरी प्याकेज घोषणा गर्ने अध्ययन कार्य अन्तिम चरणमा पुगेको सरकारी अधिकारीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3 दिनभित्र उद्योग क्षेत्रमा समग्र प्रभाव अध्ययन गरी प्याकेज ल्याउने तयारी गरेको जनाएको छ। निजी क्षेत्रका प्रतिनिधिहरूले छुट्टै प्याकेज ल्याउन माग गरेका छन्। एक रिपोर्ट।
कोरोना संक्रमित देशहरूले अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न छुट्टा छुट्टै प्याकेज घोषणा गरिसकेका छन्, तर सरकारले भने अहिलेसम्म कुनै त्यस्तो राहत प्याकेज ल्याएको छैन। सरकार अध्ययनको चरणमा छ। अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धमा उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ लगायत उद्योग वाणिज्य मन्त्रालयबीच छलफल भएको छ। अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गर्ने घोषणा गरेसँगै धेरै साना तथा मझौला उद्योग बन्द भएका छन्।
यद्यपि अत्यावश्यक बाहेकका अन्य ठूला उद्योग पनि बन्द गर्ने कि भन्ने उद्योगीहरू छलफलमै रहेका छन्। कोरोना प्रभावले पर्यटन व्यवसायीहरू धराशयी अवस्थामा पुगेका छन्, जसबाट कर्मचारीहरू बेरोजगार हुने अवस्थामा छन्। निजी क्षेत्रले यी समग्र क्षेत्रमा पारेको प्रभाव मूल्याङ्कन गरी राहत प्याकेज ल्याउन माग गरेका छन्। के के छन् निजी क्षेत्रको माग? बैंकबाट सहज रूपमा पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, बैंकको ब्याज तिर्नुपर्ने म्याद थप हुनुपर्ने, तेस्रो त्रैमासमा बुझाउनु पर्ने करको म्याद थप गर्नुपर्ने, सरकारले साना उद्योगका लागि विशेष अनुदान व्यवस्था गर्नुपर्ने, वायु सेवा कम्पनीहरूले नेपाली तथा विदेशी मुद्रामा लिएको ऋणको एक वर्षसम्मको ब्याज मिनाहा हुनुपर्ने।
अहिलेको कुरामा चाहिँ हामीले प्रायोरिटी भनेको चाहिँ प्रिभेन्सनका कुराहरूमा र आपूर्ति सहजको लागि चाहिँ प्रायोरिटी दिएको छ उद्योग वाणिज्य महासङ्घले। र अर्को चाहिँ पर्यटन व्यवसाय जुन चाहिँ एकदमै डाइरेक्ट इफेक्ट भएको छ र अरू इन्डाइरेक्ट र डाइरेक्ट इफेक्ट हुनेलाई चाहिँ कसरी राहत प्याकेजहरू लिएर आउने, जस्तै चैतको ब्याजको कुराहरू छ होइन, र ट्याक्सको कुराहरू छ, त्यो सँगसँगै त्यहाँ चाहिँ काम गर्ने स्टाफहरूको कुराहरू छ, यदि बन्द भयो भन्ने कुरामा चाहिँ हामीले वर्कआउट गरिरहेको छौँ। अहिले उद्योग वाणिज्य महासङ्घ सिएनआईहरूसँगै मिलेर चाहिँ एक किसिमको रेकमेन्डेसन चाहिँ नेपाल सरकारलाई हामीले एउटा कङ्क्रिट दिने भन्ने कुरामा पनि हाम्रो छलफल रहेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग र व्यापार क्षेत्रमा पारेको प्रभाव अध्ययन गरिरहेको र आगामी 3 दिनभित्र राहत प्याकेज ल्याउने जनाएको छ।
वर्कआउट गर्दैछौँ। अब त्यो एक्सर्साइज सकिनु पऱ्यो नि त, अलिकति के के हुँदैछ भन्ने कुरा हाम्रो सबैतिरबाट चाहिँ त्यो जम्मा गरेर गरिरहेको छौँ। आजभोलि सकिन्छ त्यो।
त्यस्तै अत्यावश्यक काम बाहेक नहिँड्न भनेपछि साधारण ज्यालादारीहरू समेत समस्यामा परेका छन्। सरकारले निजी क्षेत्रका उद्योगी व्यवसायीलाई प्याकेज ल्याउने भने पनि दैनिक ज्यालादारीहरूका लागि राहत प्याकेज ल्याउन छलफल अघि बढाएको छैन।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। महानगरीय प्रहरी कार्यालय मातहत रहेका प्रहरी र पत्रकार सहित 4 जनालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई हिरा जस्तो देखिने पत्थर लुटपाट गरेको अभियोगमा थाहा नगरपालिका थाना बजारबाट हिजो साँझ पक्राउ गरेको हो। प्रहरीले ललितपुर महानगरपालिका भैँसेपाटी बस्ने पत्रकार 19 वर्षीय सुजन आचार्य सहित दरबार मार्ग वृत्तमा कार्यरत 26 वर्षीय असै सुरेन्द्र बहादुर बसेल, दरबार मार्गबाटै कार्यरत प्रहरी जवानहरू वीरबहादुर बस्नेत र हेमाकान्त पुन मगरलाई पक्राउ गरेको हो। उनीहरू ड्युटी सकिएपछि साथमा रहेका सरकारी हतियार र उपकरण सहित लुटपाटका लागि मकवानपुर पुगेका थिए। मकवानपुर प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले पक्राउ परेका चारैजना विरुद्ध डाका मुद्दामा म्याद थप भएको जानकारी दिनुभयो। यो समूहले कैलाश गाउँपालिका 5 चौकीटार गोगने बस्ने 70 वर्षीय धनलक्ष्मी गुरुङको साथमा रहेको हिरा लुटपाट भएको हो। उनीहरूले पत्थर खरिद गर्ने बहानामा मोलतोलपछि वृद्ध महिलालाई पिस्तोल देखाएर लुटपाट गरेको मकवानपुर प्रहरीले जनाएको छ। पक्राउ परेकाबाट 12.260 ग्रामको पत्थर एक थान, चाइनिज पिस्तोल एक थान, त्यसको म्यागजिन एक थान, गोली 7 राउन्ड, मेटल डिटेक्टर 2 थान, ह्यान्डसेट 4 थान, ल्यापटप 1 थान, क्यामेरा 1 थान र मोबाइल 7 थान समेत प्रहरीले बरामद गरेको छ। सरकारले भारत र चीनसँग जोडिएका सबै सीमानाका एक साताका लागि आवागमनमा बन्द गर्ने निर्णय गरेपछि कञ्चनपुरको सीमानाका गड्डा चौकी नाकामा नेपाली रोकिएका छन्। आज सीमानाका बन्द भएपछि बिहानैदेखि नाकामै बसेर स्वदेश फर्कन पाऊँ भन्दै भारतबाट घर फर्केका नेपाली नाकामै धरना दिइरहेका छन्। भारतबाट कोरोनाको डरले भागेर सीमामा आएका नेपाली 2 दिनदेखि खाना नपाएको बताउँदै घर जान पाउनुपर्ने माग गरिरहेका छन्। भारतका सबै होटल बन्द भएपछि दिल्लीमा प्रहरीले बस्न नदिएको र 20,000सम्म चर्को भाडा तिर्दै नेपालसम्म आइपुगेको उनीहरूको भनाइ छ।
भाइरसलाई ट्याङ्करबाट दबाई हान्दै कुट्दै पठाए। त्यहाँबाट बडा मुस्किलले एउटा ट्याक्सी पक्रेर 20,000 भारूमा ट्याक्सी भाडाको बनाएर बडा मुस्किलले आएका हामीहरू।
यता कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै कञ्चनपुरलाई आइतबार रातिबाट लकडाउन गरिएको छ। लकडाउन गरिएसँगै अति आवश्यक काम बाहेक अन्य कामका लागि घर बाहिर निस्कन प्रतिबन्ध गरिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा आइतबार बसेको बैठकले गड्डाचौकी नाका पूर्ण रूपमा आवागमनमा बन्द गर्ने निर्णय गरेको हो। यदि उक्त निर्णयलाई पालना नगरे कडा कारवाही गर्ने प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले बताउनुभयो।
भिडभाड नगरौँ र सबै उद्योग कल कारखाना पसल लगायत सबै कुराहरू बन्द गरौँ, यातायात पनि बन्द गरौँ भनेर निर्णय पनि गरेका छौँ। सबैलाई आह्वान पनि गरिरहेका छौँ र बिहान म आफू पनि निस्केको थिएँ, गड्डा चौकी नाकामा पनि म पुगेँ र चाहिँ धेरै हदसम्म चाहिँ भिड कम भएको पनि छ र नाका अहिले 10 बजेदेखि कम्प्लिटली बन्द भइसक्यो। अब त्यहाँबाट एकजना मान्छे पनि आवत जावत गर्न सक्ने सम्भावना छैन। सरकारले हिजो निर्णय गरेर नाका बन्द गर्ने निर्णय गरिसकेको हुनाले अहिले 10 बजेदेखि त्यो कार्यान्वयन भइसक्यो।
साथै जिल्लामा दैनिक उपभोग्य पसल, राहत उद्धार बाहेक यातायात उद्योग र कल कारखाना पूर्ण रूपमा बन्द भएपछि बजार सुनसान भएको छ। अहिले कञ्चनपुरमा राति अति आवश्यक बाहेक आवत जावत रोक लगाइएको छ। अब डिस्ट्रिक्ट न्युज।
विश्वभरि फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोकथामका लागि ओखलढुङ्गामा तयारी तीव्र पारिएको छ। संक्रमणबाट बच्न र शङ्कास्पद बिरामीलाई छुट्टै राखेर उपचार गर्न आइसोलेसन वार्ड तथा क्वारेन्टाइन स्थल निर्माणको काम धमाधम भइरहेको छ। कोरोना संक्रमणको आशंका लागेका बिरामीहरूलाई उपचार गर्न तत्काललाई ओखलढुङ्गा सामुदायिक अस्पतालमा 6 वार्डको आइसोलेसन कक्ष तयार गरिएको छ। मकवानपुर प्रहरीले बहुमूल्य धातु हिरा खरिद गर्ने बहानामा चोरी गर्ने 4 जनालाई पक्राउ गरेको छ। लुटपाटमा संलग्नहरूलाई सोमबार हेटौडामा पत्रकार सम्मेलन मार्फत मकवानपुर प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा प्रहरी सहायक निरीक्षक सुरेन्द्र बस्याल, प्रहरी जवान वीरबहादुर बस्नेत, प्रहरी जवान हिमाकान्त पुनमगर र पत्रकार सुजन आचार्य रहेका छन्। मकवानपुरको कैलाश गाउँपालिका 5 की 70 वर्षीय धनलक्ष्मी गुरुङको साथमा रहेको हिरा लुटेर भागेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। कोरोना भाइरसका कारण सर्वसाधारण उपभोक्ताले उपभोग्य वस्तु एवं इन्धन लगायतका सामग्रीको असुरक्षित भण्डारण नगर्न नेपाल आयल निगमले आग्रह गरेको छ। केही दिन यता नियमित भन्दा बढी इन्धन खपत भएपछि नेपाल आयल निगम प्रादेशिक कार्यालय अम्लेखगञ्जले इन्धनको अभाव नहुने स्पष्ट पारेको छ।
माग अनुरूपको इन्डियन आइलबाट तेल ल्याउन हामी सफल पनि भएका छौँ र त्यो अनुसार बिक्री वितरण गरेर माग अनुसारले हामीले पूर्ण रूपमा चाहिँ आपूर्ति व्यवस्था मिलाएका छौँ। त्यसपछि रह्यो ग्यासको हकमा। ग्यासको हकमा पनि हामीले विगत महिनाभन्दा यस महिना जनताको अलिकति माग बढेको देख्नाले हामीले चाहिँ अलिकति 5000 टनभन्दा बढी हामीले एक्स्ट्रा ग्यास पिडिओ पनि उपलब्ध गराएका छौँ।
निगमसँग हाल 2 करोड लिटर डिजल भण्डारण रहेको जनाएको छ। पेट्रोल निर्वाध आएकाले माग अनुसार नै आपूर्ति भएको निगमको भनाइ छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणबाट बच्न दोलखाको भीमेश्वर मन्दिरले सबै पूजाआजाहरू बन्द गरेको छ। चैत 11 गतेदेखि लागू हुने गरी चैते दशैं लगायतका सम्पूर्ण पढो पूजा समेत अर्को सूचना जारी नभएसम्म स्थगित भएको हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। यति बेला सरकारले केही बेर अगाडि मात्रै आज 19 वर्षीय एक युवतीमा कोभिड-19 कोरोना भाइरस पोजिटिभ भएको समाचार बाहिर आएपछि र यसको पुष्टि भइसकेपछि सम्पूर्ण देशलाई लकडाउनमा लैजाने निर्णय गरेको छ। वीरेन, केही बेर अगाडि मात्रै हामीले सम्बन्धी जानकारी यहाँहरूलाई गराइसकेका छौँ र साथसाथमा आज सरकारले लकडाउन घोषणा गरेपछि तत्कालै सर्वसाधारणहरू अलिकति उहाँहरू आवेशमा पनि आउनुभयो, धेरैजसो व्यक्तिहरू प्यानिक भएको पनि देख्यौँ हामीले र उहाँहरू एकदमै सपिङ सेन्टरमा, सपिङ मलहरूमा आफ्नो जोहो गर्नको लागि, खाद्यान्न जोहो गर्नको लागि, दैनिक उपभोग्य र अत्यावश्यक वस्तुहरू जोहो गर्नको लागि निकै भिडभाड गरेर पुग्नु भएको पनि देख्यौँ।
पक्कै पनि स्मृति, पक्कै पनि केही बेर अघि हामीले रिया, टिभी जर्नलिस्ट रियासँग पनि कुरा गऱ्यौँ। उहाँसँग हामी सपिङ मलबाट प्रत्यक्ष रूपमा जोडियौँ। जुन हिसाबले आम मानिसहरूलाई यति बेला यो निर्णयले चाहिँ जुन हिसाबले यो निर्णयले आम मानिसहरूले लिइरहेका छन्, यसले चाहिँ पक्कै पनि एउटा किसिमको भय सृजना गरेको छ। किनभने आम मानिसहरू यति बेला सपिङ मलमा आफ्नो खाद्यान्न जोहो गर्नका निमित्त त्यस्तै बाहिर निस्किरहेका छन्, जुन चाहिँ अत्यन्त रिस्क पनि मान्न सकिन्छ स्मृति, किनभने सरकारले यसअघि जुन हिसाबले भिडभाड नगर्न, आफ्नो चाहिँ घरबाट बाहिर ननिस्कन भनेर जुन किसिमको अपिल गरेको छ, यो अपिल गरिसके पश्चात यो अलिकति रिस्क हो कि जस्तो पनि लागिरहेछ।
जस्तो टेलिभिजन हेर्नुहुने आम सर्वसाधारणलाई हामी के पनि आग्रह गर्न चाहन्छौँ भने सरकारले र विभिन्न सम्बन्धित निकायले आम सञ्चार माध्यमले यहाँहरूलाई पटक पटक जानकारी गराइरहेको छ। विशेष गरी कोभिड-19 को प्रकोपबाट जोगिनको लागि सकेसम्म तपाईँले जति आफू सुरक्षित बस्न सक्नुहुन्छ त्यति नै सुरक्षित आफ्नो परिवारलाई पनि राख्न सक्नुहुन्छ, आफ्ना छरछिमेकलाई राख्न सक्नुहुन्छ र यो भाइरस स्प्रेड हुन नदिनको लागि विशेष गरी आफ्नो सुरक्षा अपनाउनु र अरूलाई पनि त्यत्तिकै सुरक्षा अपनाउनको लागि प्रोत्साहन गर्नु आवश्यक छ।
हो, पक्कै पनि अब यो विश्व स्वास्थ्य सङ्गठनले पनि स्मृति, विश्व स्वास्थ्य सङ्गठन WHOले पनि बारम्बार भन्दै आइरहेको छ, खास गरी यसको उपचार, इलाज, औषधिहरू केही पनि बनेको छैन। यद्यपि पुरा विश्व नै यसबाट लडिरहेको स्थिति छ यति बेला। सो यसबाट बच्नको निमित्त सबैभन्दा महत्त्वपूर्ण विकल्प भनेको सावधानी अपनाउने र सचेतपूर्ण तरिकाले आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने र सकेसम्म घरबाट बाहिर ननिस्कने र सँगसँगै यदि त्यसो गर्न सकियो भने हामी आफू त सुरक्षित हुन्छौँ नै र सँगसँगै अरूलाई पनि यो रोगबाट बच्न सक्छौँ कि जस्तो लाग्छ, होइन?
हामीसँग केही अहिले तत्काल भएका निर्णयहरू हामीसँग आइपुगेका छन्।
हजुर,
यी निर्णयहरू पनि सरसर्ती यहाँहरूलाई जानकारी गराउँ। समाचारमा हामीले बारम्बार प्रसारण गरिरहेका छौँ। अहिले यस्तो सुरक्षा अपनाउनको लागि सरकारले भोलि मङ्गलबारबाट सर्वसाधारणलाई घरबाट बाहिर निस्कन रोक लगाएको छ र कोरोना भाइरस कोभिड-19 को संक्रमण भेटिए लगत्तै सरकारले देशलाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको हो र जुन एक हिसाबले यो सरकारको पोजिटिभ कदम पनि हो, किनकि संसारभर नै अहिले यो भाइरसको प्रभाव भइरहँदाखेरि पूर्णतया लकडाउन गर्नु नै एउटा उपाय जस्तै देखिएको छ, किनकि यसको अर्को उपाय विकल्प केही पनि नभएको कारणले गर्दाखेरि लकडाउन अहिलेको लागि र तपाईँ आफ्नो होम क्वारेन्टिनमा बस्नु नै अहिलेको लागि महत्त्वपूर्ण कुरा हो।
हो, पक्कै पनि।
केही बुँदाहरू छन्, म जानकारी गराउन चाहन्छु। औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने। त्यस्तै गरी अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्णतया रोक लगाइएको छ।
यसै गरी अन्य बुँदाहरू पनि छ स्मृति, म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरूलाई। खास गरी सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू भोलिदेखि बन्द गर्ने सरकारले निर्णय गरेको छ। यसै गरी स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला, यसै गरी यी लगायतका व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारी मात्र उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने समेत उल्लेख गरिएको छ। खास गरी सरकारले आज गरेको जुन यो निर्णय छ, यो बुँदा पनि यो निर्णयमा उल्लेखित छ। यस्तै औषधि तथा स्वास्थ्य उपकरण लगायतका अति आवश्यक सेवा सुविधाका लागि भने यो खुला नै रहनेछ, किनभने यो अत्यन्त इम्पोर्टेन्ट कुराहरू हो। त्यसकारणले यस्तो कुरामा चाहिँ बन्देज नलगाइने भनेर यो निर्णयमा पनि उल्लेख गरिएको छ। स्मृति?
साथसाथमा चाहिँ अब अहिले पछिल्लो यो एक महिना चाहिँ नेपालमा पनि अलिकति मानिसहरू त्रसित भए। व्यवसायीहरूले मास्क लगायतका जुन अत्यावश्यक वस्तु हो, ह्यान्ड सेनिटाइजर, मास्क लगायतका वस्तुहरू कालोबजारी भएको बजारमा छ्यापछ्याप्ती देखियो।
हो हो,
यो विषयलाई पनि आज निर्णय गरिएको छ। यसमा सरकारले व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने र अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने र आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई पनि प्रचलित कानुन अनुसार नियन्त्रणमा लिने भनिएको छ र यो कडाइका साथमा सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोगमा ल्याउने पनि भनेको छ। अब यसो भनिरहँदाखेरि अलिकति आम सर्वसाधारणलाई, आम मानिसलाई खड्किएको कुरा पनि हामी यतिखेर राख्न चाहन्छौँ। वीरेन, जस्तो यसभन्दा अगाडि पनि गत साताको आइतबार र सोमबार गरेर डाक्टरले झन्डै चिकित्सकहरू छापा मारेर चाहिँ उनीहरूले लुकाएर राखिएको 10 देखि 12 लाखसम्मको मास्क 2 दिनको अवधिमा पक्रियो।
हजुर, हो
त्यसपछि फेरि 2 दिनको अवधिमा अन्य 10 लाखको सङ्ख्यामा चाहिँ मास्क भेटिएको थियो। यद्यपि त्यसो हुँदाहुँदै पनि आम सर्वसाधारणले भने सहज रूपमा र सहज सुलभ तरिकाबाट मास्क पाएनन्, त्यो भने दुःखदायी कुरा हो। मास्क किन्नकै लागि हामीले देख्यौँ लामो लाइन चाहिँ आम सर्वसाधारण बस्नु परेको थियो।
हो। यद्यपि कतिपय स्थानमा चाहिँ अब प्रहरीहरूले पनि उक्त नियन्त्रण गरेर ल्याएको मास्कहरू यसरी वितरण गरिरहेका छन्। अन्य सामाजिक दायित्व उत्तरदायित्व निर्वाह गर्ने व्यक्तिहरूले पनि यसरी मानिसहरूलाई चाहिँ मास्क वितरण गरिरहेको हामीले देख्न सक्थ्यौँ। जुन कार्य यति बेला चाहिँ अति आवश्यक छ, खास गरी अब भोलिदेखि चाहिँ यो सबै कुराहरू पनि बन्द हुन्छ, किन भन्दाखेरि सर्वसाधारणहरू बाहिर निस्कन पाउँदैन, अति आवश्यक काम बाहेक अन्य काममा बाहिर ननिस्कन पाउने भएसँगै अब घरभित्र बस्नु नै विकल्प अति उत्तम हुन्छ, होइन त स्मृति?
तपाईँले चाहिँ WHOले तपाईँलाई दिएका बुँदाहरू के छन्, ती बुँदाहरूमा आवश्यक मात्रामा जानकारी राख्नु पर्यो।
हो
सरकारले जे जति सूचनाहरू प्रसारण प्रकाशन गरिरहेको छ ती सूचनाहरूमा तपाईँ आफू पनि स्वयं सूचित रहनु पर्यो। आफ्ना घर परिवारका कोही हुनुहुन्छ, उहाँहरू समाचारहरू हेर्नु हुँदैन अथवा यी यस्ता कुराहरू पढ्न सक्नुहुन्न, उहाँहरूलाई तपाईँले सिकाउनु पर्यो। बालबालिकालाई पनि यतिखेर चाहिँ एक त स्कुलहरू बन्द भएका छन्, विद्यालयहरू बन्द भएको कारणले गर्दाखेरि सबैको घरमा, जसको घरमा बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति आफ्ना बालबालिकाहरूलाई सुरक्षित राख्नको लागि अहिले अप्ठ्यारो पनि परिरहेको अवस्था छ।
हो हो
एक त बालबालिका यसै पनि उनीहरूलाई नियन्त्रणमा राख्न अप्ठ्यारो हुन्छ। यो कारणले गर्दाखेरि यी यस्ता कुराहरू अब भने हामीले यस्ता अत्यावश्यक म्यासेजहरू सबैलाई कन्भे गर्नु पर्यो र सबैलाई बुझाउन सक्नु पर्यो।
पक्कै पनि पक्कै पनि। अब खास गरी सरकारले जुन हिसाबले आफ्नो हिसाबले प्रयास गरिरहेको छ, सरकारले गरिरहेको प्रयासमा आम नागरिकहरूले पनि एउटा सहयोगको भावना राखेर सरकारलाई साथ दिने बेला हो, किनभने यो एउटा विपदको समय हो। खास गरी आज चाहिँ एकजना पुष्टि भइसके पश्चात अझ बढी स्थिति अझ बढी खतरापूर्ण रूपमा देखिएको छ र अब चाहिँ अलि बढी हामीले संयमता अपनाउनु पर्ने र खास गरी किनभने यति बेला चाहिँ अब आम सर्वसाधारणले चाहिँ आफैले चाहिँ बढी जिम्मेवार भएर हामीले चाहिँ सरकारलाई साथ दिनुपर्ने अवस्था देखिएको छ स्मृति, होइन?
जस्तो अब यो निर्णय भएको मध्येमा अर्को महत्त्वपूर्ण कुरा के पनि भनिएको छ भने सङ्क्रमण रोगको ऐन सम्बन्धी पनि अहिले तत्कालै सरकारले जे जस्ता कदमहरू लिएका छन् नेपाल सरकारले, हुन त अब एक साता दुई साता अगाडिसम्ममा चाहिँ सरकारले केही गरेन। जस्तो नेपाल जस्तो एउटा मुलुकमा यदि कोरोना भाइरस अर्थात् कोभिड-19ले प्रवेश गरिहाल्यो भने चाहिँ के गर्ने त, आम सर्वसाधारणलाई कसरी सुरक्षित राख्ने त भन्नेतर्फ चाहिँ सरकारले ध्यान दिएन भन्ने गुनासोहरू धेरै सुन्नुहुन्थ्यो।
हो,
तर अहिले पछिल्लो साता एकदमै
पक्कै पनि अब यो सामाजिक सञ्जालमा पनि यो टिप्पणी टीका टिप्पणीहरू विभिन्न जस्तो विज्ञहरूले पनि आफ्नो मत राख्ने सवालमा चाहिँ अब तुरुन्त मुलुकलाई चाहिँ लकडाउन गरिनुपर्छ, किनभने अब यो लकडाउन गरिएन भने स्थिति अझ भयावह हुन सक्छ र यसले अझ बढी जोखिम निम्ताउन सक्छ भन्ने किसिमको सामाजिक सञ्जालबाट पनि र सँगसँगै अन्य माध्यमबाट पनि विभिन्न व्यक्तिहरूले सरकारलाई सुझाव दिइरहेको अवस्था छ। यद्यपि सरकारले त्यो सुझावलाई पनि मनन गरेर यति बेला मुलुकलाई नै लकडाउन गर्ने स्थितिमा लगेको छ र भोलि बिहान 6 बजेदेखि मुलुक लकडाउनमा प्रवेश गर्दैछ, सरकारले निर्णय गरिसकेको छ। हामी यति बेला यो बैठकले गरेको थप निर्णयको अंश यहाँनिर प्रस्तुत गर्न चाहन्छौँ, यो हेर्नुहोस्।
एउटा चाहिँ आदेश हो, नेपाल सरकार मन्त्रीपरिषदको हिजो बसेको बैठकको एउटा निर्णय जुन मैले हिजो यहाँहरूलाई बताएको थिएन, त्यो निर्णय पनि म आज यहाँहरूलाई सुनाउँदैछु। म पढेरै सुनाउँछु। नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहा बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने।
अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्चस्तरीय कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप दुईटा निर्णय भएका छन्। ती दुईटा निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको परिचालन गरी तत्काल सुरु गर्ने। यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ। दुईटा कुरा हो, एउटा त क्वारेन्टाइनमा राखिएकै छ, अब त्यो स्वास्थ्य मन्त्रालयबाट त्यो जानकारी हुने नै छ। त्यसरी जबरजस्ती गर्नेलाई हामीले कानुनी कारवाही गर्न भनेर सम्बन्धित निकायलाई आदेश दिइसकेको स्थिति छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। भोलिबाट एक साता नेपाल लकडाउन, घरबाट बाहिर निस्कन नपाइने, अत्यावश्यक बाहेकका सबै गाडी बन्द।
फ्रान्सबाट आएकी एक युवतीमा कोरोना पोजिटिभ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा पुष्टि, परिवारलाई क्वारेन्टाइनमा राखियो।
हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ।
संक्रमणबाट जोगिन मास्क अनिवार्य प्रयोग गरौँ, विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको विधि अनुसरण गर्न चिकित्सकको सुझाव।
कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव विश्लेषणमा सरकार 3 दिनभित्र उद्योग क्षेत्रमा हुने समग्र प्रभावको अध्ययन गरी प्याकेज ल्याउने तयारी।
पर्यटन व्यवसाय जुन चाहिँ एकदमै डाइरेक्ट इफेक्ट भएको छ र अरू इन्डाइरेक्ट र डाइरेक्ट इफेक्ट हुनेलाई चाहिँ कसरी।
र कोभिड-19 का कारण विश्वका 190 राष्ट्र प्रभावित, 14,654 जनाको मृत्यु। प्राइम टाइम न्युज अहिलेलाई यति नै। अब जाँदा जाँदै गाली वा तालीका लागि आजको प्रश्न। कोरोना संक्रमणबाट जोगिन भारतसँग सबै नाका एक साताका लागि बन्द गर्ने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।